मेयर मुर्दाबाद, केपी ओली मुर्दाबाद।
यो यस्तो गतिविधिले बाई बाई हुन्छ।
केपी ओली पनि हामीले मुर्दाबाद भनेर आएका छौँ।
हामी स्थानीयलाई चाहिँ यहाँबाट विस्थापित गराएर यो सरकारले कस्तो विकास गर्न खोजेको हो?
यो आदेश चाहिँ सर्वोच्च हो, यहाँहरू चाहिँ काठमाडौँ महानगरपालिकामा किन?
बालेन शाहले चाहिँ यो चाहिँ अब लागू गर्ने भन्ने हिसाबले कुरा सुरु भइसक्यो। अब कहीँ पनि नक्सा पास नहुने भइसक्यो।
सर्वोच्चले त खास भने खारेज त्यो बन्द पहिला पुरा गर भने होइन नि, भन्दैन भने उहाँले पुरा बन्द गरेपछि हामी के गरौँ, हामी कहाँ जाउँ?
खारेज गर्नुपर्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हामी यो अव्यवहारिक फैसला छ। अब यसले अब काठमाडौँ उपत्यका 5 देखि 7 लाखसम्म जनसङ्ख्यालाई जनतालाई यसले मार पार्छ। त्यसकारणले यो फैसला पुनरावलोकन हुनुपर्छ र फैसला खारेज हुनुपर्छ। यसमा हामी ढुक्क छौँ।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगर अगाडि कार्यालय अगाडि छौँ, जहाँ चाहिँ यहाँ जुन सर्वोच्च अदालतले खोला छेउमा घर बनाउन 40 मिटर छोड्नुपर्ने आदेशपछि असन्तुष्ट भई यहाँ विरोध कार्यक्रम रहेको छ। यहाँ काठमाडौँ महानगरले पनि यस कार्यलाई समर्थन गरेको भन्दै यहाँ चाहिँ विरोध, यस्तो पानीमा पनि विरोध गर्ने टोलीहरू रहेको छन्। आउनुहोस्, उहाँहरूको धारणा के रहेको छ हामी उहाँहरूसँगै बुझौँ।
हामी जस्तो सचेत नागरिक आएर मेयरलाई भेट्न कति गाह्रो छ, सर्वसाधारणले यहाँ भेट्न सकिन्छ। एकदम गलत प्रविधि यहाँ बसेछ, गैर जिम्मेवारीपन, गैर जवाफदेहिता यो मेयरको, यो चल्दैन यहाँ, यहाँ चल्दैन, यहाँ चल्दैन।
जनतालाई नभेट्ने मेयर मुर्दाबाद, जनतालाई नभेट्ने मेयर मुर्दाबाद, जनतालाई नभेट्ने मेयर मुर्दाबाद।
ल सुन्नुहोस्, अब हामीले मेयरलाई भोट हालेर जनप्रतिनिधि बनाएको हौँ। जनताको प्रतिनिधि भएपछि जनताको पीडामा नबोल्ने मेयर काम छैन हामीलाई, काम छैन। यदि सुनिन्छ भने काम लाग्यो, सुनेन भने जनताको पीडामा नबोल्ने मेयरलाई हामी मान्न सक्दैनौँ। यही भएर अब भोलिको दिनमा पनि यस्तै हामीलाई नागरिकलाई यसरी भेटघाट नदिने, जवाफदेही नहुने हो भने भोलि उपत्यकाभरिका सब पीडितहरू आएर घेरेर कहाँ छ त्यहीँ खोजेर हामी भेटेर उहाँहरूलाई भेट्ने, हामी हाम्रो पीडा राख्ने, बाई बाई हुन्छ। यो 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 यस्तो गतिविधिले बाई बाई हुन्छ, हुन्छ।
अनि फेरि
जनतालाई पीडामा नबोल्ने।
हामीले एउटा थप कुरा गर्नुपर्छ है। यो कस्तो भने तपाईँको एकैछिन है, तपाईँ कस्तो भने यो काठमाडौँ महानगरपालिकाले क्यामेरा किनिदिएर तलब दिएर युट्युबहरू पालेको भन्ने एकैछिन है, एकैछिन यो खालको सूचना आएको छ। हामी कुनै पार्टीबाट आन्दोलन गर्न आएको होइन, यो विशुद्ध नागरिक आन्दोलन हो। यो जनताको सरकारमा चाहिँ ध्यान नदिने केपी ओली पनि हामीले मुर्दाबाद भनेर आएका छौँ। फेरि यो भाष्य निर्माण गर्न सक्छ, फेरि एमालेहरू आयो भनेर होइन, जनताको यो समस्यामा सरकार नराख्ने केपी ओली मुर्दाबाद। यो सर्वोच्च अदालतले जुन गैरन्यायिक रूपमा चाहिँ विस्थापन गर्ने गरी निर्णय गर्यो, यो निर्णयलाई समर्थन गरेर यो जनतालाई चाहिँ विस्थापन गर्ने योजनामा सामेल हुने बालेन पनि मुर्दाबाद। सर्वोच्च अदालतले जुन चाहिँ यो गैरन्यायिक रूपमा जुन लाखौँ जनतालाई विस्थापित हुने गर्ने यो खोलाको मापदण्ड जुन मापदण्डको जुन निर्णय गरेको थियो त्यसलाई समर्थन गर्दै काठमाडौँ महानगरपालिकाको बालेनजीले जुन सूचना प्रकाशित गर्यो त्यो सूचनाको विरुद्धमा त्यो चाहिँ निर्णय खारेज गर्न र यो काठमाडौँ महानगरपालिका आफै त्यसको चाहिँ जनताको पक्षबाट जनताको मतलाई बुझेर पुनरावलोकनमा जानको लागि हामीले आज ज्ञापन पत्र बुझाउन आएका हौँ।
यो हाल्नु पर्यो नि, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार।
यहाँहरू चाहिँ किन अहिले यसरी यस्तो पानी परिरहेछ, किन बाध्य भयो यहाँ चाहिँ यसरी विरोध गर्न?
अब विगत यो 65 सालदेखि नै हामीले खोला मापदण्ड अनुसारको हामी खोलाका किनारामा बस्नेहरू पीडित भएका थियौँ। सरकारले 20 मिटर छोड्नुपर्छ भन्यो, हामीले 20 मिटरलाई मान्यता गरेर 20 मिटर छोडिसक्यौँ। अब पुनः थप 20 मिटर अर्को अधिग्रहण गरेर हामी साह्रै मर्कामा पऱ्यौँ, हामी साह्रै मारमा पऱ्यौँ। त्यही भएर चाहिँ हामी संयुक्त रूपमा आन्दोलन गर्नुको लागि यो अन्याय भयो, अत्याचार भयो भनेर आज हामी आन्दोलनमा लागिरहेका छौँ। बाध्य नै भयो।
खोला बाटो फराकिलो पार्दा त जनतालाई नै सुविधा हुने होइन र? किन यो विकास होइन र? यो
विकास भन्ने के विनाश भन्ने, तपाईँ कुन कुन रूपमा हेर्नुहुन्छ? अनि विकास गर्ने भन्ने र जनतालाई सबैलाई उठीबास गरेर सडक ठुलो बनाएर अनि त्यो सडकमा हिँड्ने मान्छे खोइ त? जनता चाहियो नि सडकमा हिँड्नलाई। जनतालाई चाहिँ विस्थापित गर्ने अनि सडक ठुलो बनाउने, अनि त्यसो त्यो विकास हुन्छ कि विनाश तपाईँ भन्नुहोस् त। अनि हामी खोला पीडित, यो मापदण्ड पीडितहरू चाहिँ नि सुकुम्बासी हुने, अनि सरकारले क्षतिपूर्तिको नाममा कति दिन्छ हामीलाई? त्यो क्षतिपूर्तिले काठमाडौँभित्रमा जग्गा किन्न पुग्छ? म तपाईँले नि प्रश्न सोध्छु कि काठमाडौँभित्र जग्गा बाँकी नै छ, हामीलाई क्षतिपूर्ति पनि चाहिँदैन। हामी हाम्रो आन्दोलनमा हाम्रो उसमा अडिन्छौँ, अडिग छौँ।
अहिलेसम्म नगरपालिकाले कुन कुन ठाउँमा क्षतिपूर्ति दिनुभयो तपाईँलाई जानकारी छ?
छैन अहिलेसम्म कुनै पनि क्षतिपूर्ति दिएको जानकारीमा पनि छैन। हामीलाई क्षतिपूर्ति पनि चाहिँदैन, हाम्रो सम्पत्ति चाहिन्छ।
पछिल्लो समय खोलाहरू डुवानमा पर्ने, बाढी पस्ने भइरहँदा खोला बढाएको त राम्रो होला नि।
त्यसको लागि त तपाईँको पहिला नै 20 मिटर त छुट्याएर सरकारले लिइसक्यो, त्यसमा हामीले विरोध गरेको छैनौँ, पहिला नै लिइसक्यो। अब पुनः थप 20 मिटर, अतिरिक्त थप 20 मिटर, त्यसको लागि हामी विरोध गरिरहेछौँ। खोला मापदण्ड भनेको त्यो हो।
होइन, यो कस्तो भनेदेखि यो सरकारले चाहिँ यहाँको स्थानीय बासिन्दाहरू उनीहरूलाई चाहिँ अब पछि हटाउने अनि आफूहरूले राज गर्ने नीति ल्याएको हो कि जस्तो लाग्छ के। किनभने तपाईँको 20 मिटर भनेर पहिला भनेको हो, त्यो अनुसार त हामीले छोडिराखेकै छौँ। अझ 20 मिटर गरेर आज कैयौँ त्यो व्यक्तिहरू विस्थापित हुन्छन् होइन। अब उदाहरणको लागि अब त्यो मात्र भनौँ न, अब यो सरकारले पशुपति मन्दिर भत्काउन सक्छ कि सक्दैन?
यो आदेश चाहिँ सर्वोच्च हो, यहाँहरू चाहिँ काठमाडौँ महानगरपालिकामा किन?
होइन, यसो नि अब हामी स्थानीय निकायदेखि स्टेप बाई स्टेप जानु पऱ्यो नि होइन।
यो सर्वोच्चको के भने तपाईँको सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसला चाहिँ कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाले अस्तिको 24 गते सूचना निकाल्यो। त्यो सूचनाले 20 मिटर अतिरिक्त 20 मिटरभित्र कुनै पनि निर्माण संरचना बनाउन नपाउने, किनबेच गर्न नपाउने, नामसारी गर्न नपाउने, कितागार गर्न नपाउने, नक्सा पास नहुने भनेपछि त्यो जग्गा हाम्रो सम्पत्ति भयो कि भएन? त्यो त सम्पत्ति भएन हाम्रो। म पछि मेरो छोरालाई मैले सेक्सपछि नामसारी गर्न नामसारी हुँदैन। मलाई त्यो जग्गा धितो राखेर मैले कुनै व्यापार व्यवसाय गर्नलाई मैले ब्याङ्कबाट लोन लिँदा लोन पाउँदैन। अनि तपाईँ भन्नुहोस् कि यो विकास हो कि विनाश हो? हामी स्थानीयलाई चाहिँ यहाँबाट विस्थापित गराएर यो सरकारले कस्तो विकास गर्न खोजेको हो होइन? त्यो सरकारसँग यो जवाफ मागिरहेछौँ हामीहरू।
होइन, जहाँ चाहिन्छ आवश्यक पर्छ सरकारले लिनुपर्छ भनेर अदालतले चाहिँ निर्णय मात्रै कार्यान्वयन गर भनेर संसदमा पठाएको भयो। यो पठाएको चिजलाई चाहिँ यहाँ बालेन शाहले चाहिँ यो चाहिँ अब लागू गर्ने भन्ने हिसाबले कुरा सुरु भइसक्यो। अब कहीँ पनि नक्सा पास नहुने भइसक्यो। यो भनेको त अब कार्यान्वयन भएको छैन, तैपनि अब यो हिसाब भयो भने कति मान्छे विस्थापित हुन्छ। अहिले एउटा के भनेको छ भने तपाईँको नक्सा पास भइसक्यो घरलाई मात्रै क्षतिपूर्ति दिने रे, अरू जग्गा चाहिँ जसले बनाएको छैन उनीहरूले बनाउन नपाउने र पास गर्न नपाउने, अब त्यो भएपछि कमै अब कुनै कारोबार गर्नलाई छिटो पनि राख्न नपाउने भयो। अब यो भएकोले यसको लागि विरोधमा आएको कि हामी।
सरकारले यो नियम खारेज गर्छ भन्नेमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब गर्नुपर्ने हो, नगर्ने भने सङ्घर्ष गर्ने हो, त्यही त हो नि। अब आफ्नो आफू बस्ने बसोबासै नभएपछि के गर्ने? अब हामी त कर तिरेर बस्ने सुकुम्बासी भयो नि त। अब हामी कर तिरेको छ, अब कर चाहिँ अस्ति आएर वडा आएर ल कर तिर्न आऊ भनेर भनिसक्यो। अब जुन जग्गामा हाम्रो कुनै मूल्याङ्कन छैन, त्यसको जो भ्यालु नै जेरो छ, अब हामी कर तिर्न चाहिँ सरकारले कर तिर्नुपर्ने, अनि अब आफ्नो पछि अब पुस्ता पठाउनलाई नमिल्ने, त्यो भएकोले नै अब विरोध गरेको सुरु भयो।
नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय?
म महेश कस्ती, हामी कर खुसी मार्गबाट आएको। हामी
हजुरहरूको असन्तुष्ट चाहिँ केमा हो खास?
के भन्दाखेरि यो सर्वोच्च अदालतले 81 निर्णय गरेको हरेक खोलामा पहिलाको मापदण्ड भन्दाखेरि फेरि 20 मिटर अर्को बढाउनु पर्यो, जुनले गर्दाखेरि हामीले नक्सा राखेर बकाइदा होइन नगरपालिकामा नक्सा राखेर कर तिरेर बनाएको घर चाहिँ भ्यालु जेरो हुन गयो। अब त्यो चाहिँ यो खारेज गर्नुपर्छ भने यसको खास माग चाहिँ हाम्रो यही हो।
खारेज गर्नु भएन भने यहाँहरूको के गर्नुहुन्छ?
अरू सङ्घर्षको कुनै आउला अब तरिकाहरू अब यहाँ पहिला यहाँ महानगरमा ज्ञापन पत्र बुझाउँदैछु, आज काठमाडौँ उपत्यका विकास प्राधिकरणमा त्यहाँ पनि ज्ञापन पत्र बुझाउँदैछु। उहाँले यसबारे के कदम चाल्नुहुन्छ? यदि अब यस्तै भयो भने हामी अर्कै कदम चालेर हामी पनि सङ्घर्षको अर्को नयाँ बाटो खोज्नु पर्ला। अब यो मिटिङ बसेर पछि हुन्छ यसको कुरो। अहिले तत्काल यो सुरुमा चाहिँ यही हो हाम्रो कार्यक्रम चाहिँ खास। अनि मलाई के लाग्यो भने हामीले जनप्रतिनिधि भनेर हामीले निर्वाचनमा जिताएर पठाएन, यो त हाम्रो जनताको बोली बोल्नुपर्ने होइन भने। तर हाम्रो मेयर साहेबले के भन्दाखेरि सरकार बन्नु खोज्यो, यहाँ हामीलाई सरकार पो बन्न खोज्यो। ए जनताको बोली बोलेर हाम्रो सुख दुःखमा साथ दिने कि सरकार बन्ने हामीलाई नै पेल्ने हो मेयर साहेबको काम चाहिँ।
मेयर साहबको त अहिले त जताततै प्रशंसा भइराखेको छ नि त, राम्रो काम गर्नुभयो भनेर।
प्रशंसा भन्नाले उठीबास गर्नेलाई कसरी प्रशंसा भन्ने, तपाईँ डोजर आतङ्कलाई प्रशंसा भन्ने, अब कसैले चाहिँ आफ्नो निजी सम्पत्ति भन्नुहोस् न, हामीले वर्षौँदेखि मिहिनेत गरेर कमाएको पैसा त्यो जग्गा जमिन जोडेको आज जेरो भ्यालु हुँदा हामी के प्रशंसा गर्ने कि उहाँले प्रशंसा गरेर छोडेर जाने? हामी अब हामीले
सरकारले क्षतिपूर्ति पनि त दिनु होला नि त।
क्षतिपूर्ति भने कुनै कुरा त्यही हुँदैन क्या। क्षतिपूर्ति हामी बसोबास गर्दै आएको क्षतिपूर्ति दिनैमा हुन्छ र भने हामी त परम्परादेखि यो जुन बालेन भने मान्छे जन्मिँदै नजन्मिँदैदेखि भएको बस्तीलाई क्षतिपूर्ति दिन्छु भनेर हटाउन मिल्छ भने जुन न्यायाधीशले हामीले चाहिँ यो न्याय दियो नि, न्यायाधीशले मेरो बेला काठमाडौँ छिरेकै थिएन होला, यो त्यो बेलादेखिको बस्ती हो यो। अब एकैचोटि उहाँलाई न्याय त्यस्तो यो अन्याय हो कि न्याय हो, यो कसैको दबाबमा दिएको यो चाहिँ थाहा भएन होइन। तर खास भन्नुपर्ने हो भने चाहिँ यो हामीलाई अन्याय भयो, हाम्रो स्थानीय जनताहरूलाई धेरै अन्याय भयो। कति दुःख कष्ट गरेर आजकलको जमाना तपाईँलाई पनि थाहा होला, घर एउटा बनाउनु काठमाडौँमा सम्भव छैन, कुनै 2-3 पुस्ताले पनि सम्भव छैन काम गरेर। अब त्यस्तो घरलाई चाहिँ जेरोमा भ्यालु भयो भन्दाखेरि तपाईँ विचार गर्नुहोस् त, अब भोलि यो घर राखेर हामीले पैसा निकाल्नु पर्ला, आपतमा सम्पत्ति भनेकै त्यहीको लागि आपत विपदमा काम लाग्छ भने जेरो भ्यालु भइसकेपछि हाम्रो त्यो हामीले रोडमा आयो नि त। अनि त्यो भएर चाहिँ यो सङ्घर्षको कार्यक्रम यसकै लागि हो खास
तपाईँहरूको सङ्घर्षले सार्थकता पाउँछ त?
पाउनुपर्छ। अब जनताको आवाजै सुनेन भने त यो के सरकार भयो र? सरकार भने के जनताको सुरक्षाको लागि बसिया हो? जनतालाई विस्थापित गरेर सबैलाई हटाउने भयो भने त यसलाई सरकार भन्ने कि के भन्ने त? यसलाई सार्थकता पाउनु पर्यो खास त। जनताको बोली बोल्ने, जनताकोमा दुःख पर्दा साथ दिन्छु भनेर जितेर आएको होइन र भने यिनीहरू भोलि यिनीहरू हामी कहाँ भोट माग्न आउँदाखेरि तपाईँहरूको हरेक सुख दुःखमा साथ दिन्छु त भनेर आएको हो। अब साथ दिएन भने त अब अर्को पटक अर्कै ल्याउनु पर्ला, कदम चाल्नु पर्ला, अर्को जिताउनु पर्ला, अर्कोलाई साथ दिनु पर्ला हामीले।
अर्को पनि त्यस्तै हुनसक्छ नि त।
त्यही अब यस्तो हो, जुन गोरु पनि सबै सेमै हुन्छ भन्ने छैन नि त, होला नि राम्रो मान्छे पनि त होला नि, सधैँ सबै नराम्रो
बालेन साहब राम्रो होइन र?
उसको आफ्नो नजरमा राम्रो होला, तर कसैको नजरमा नराम्रो पनि हुन्छ, सबैलाई राम्रो पनि हुन्छ भन्ने छैन नि। आफ्नो आफ्नो पार्टी आफूलाई राम्रो भनेको छ चाहिँ। तर बालेन शाहले जुन यो कदमलाई जुन सर्वोच्च अदालतको कदमलाई साथ दियो त्यो चाहिँ हाम्रो लागि चाहिँ मान्य भएन। मेन कुरा त्यो भयो होइन। अब कसैलाई मान्य होला, अब कसै आफ्नो घर नपर्नेलाई मान्य होला, तर जसको सम्पत्ति गुमाएको छ उसको कसरी मान्ने? तपाईँ आफै सोच्नुहोस् त होइन। तपाईँ आफ्नै घर परे भए तपाईँ पनि मान्य हुने छैन होला यसमा। यही कुरा खास।
20 मिटर त हामीले छाडिसक्यौँ नि, हामीले माने। फेरि 40 मिटर भन्दा हाम्रो अब सानो सानो घर, हाम्रो बच्चाहरूलाई केही गर्नलाई जेरो भ्यालु गरिदिएपछि हामी के गरौँ? यहाँ आएर अब सर्वोच्चले त खास भने खारेज त्यो बन्द पहिला पुरा गर भन्यो होइन नि, भन्दैन भने उहाँले पुरा बन्द गरेपछि हामी के गरौँ? हामी कहाँ जाउँ? कसलाई गुहार्ने भन्नुहोस् त? तपाईँहरूले नि भनिदिनु न मिडियाले, हामी कहाँ गुहारौँ, के गरौँ? अब जाबो भएको एक टुक्रा त हामीसम्म रहेछन्, हामी त सबैजना रैथाने हौँ। अब हामी त्यहाँ सबै लिएपछि के सुकुम्बासी चाहिँ चार चार तल बस्ने, हामी चाहिँ अनि घरै न सबै दिएर हामी कहाँ जाउँ? बच्चाहरू लिएर कहाँ जाने हामीहरू? के खाने भन्छ सबैजनाले, बालमा राखेर खायो, बालमा राखेर।
क्षतिपूर्ति पनि दिनुहुन्छ होला नि त।
क्षतिपूर्ति दिएर हामी कहाँ जाउँ भन्नु न? सबैजना हामी गएर कहाँ गएर क्षतिपूर्ति ल्याउने? ठिक छ, क्षतिपूर्ति दिए हाम्रो जस्तो ठाउँ हो त्यस्तै दिनु, हामी मान्छौँ।
तपाईँहरूले चाहिँ यो अपरिपक्व व्यवहार भन्नुभएको छ, यो चाहिँ खास अपरिपक्व व्यवहार चाहिँ कसको, सर्वोच्चको हो कि
त्यो चाहिँ नि मैले थाहा छैन, हामीले त्यस्तो कानुन जान्दैनौँ है बहिनी। हामीलाई चाहिँ 40 मिटर हामीलाई पर्दैन, हामी दिँदैनौँ भन्ने त्यति मात्रै हो, हामी त्यस्तो केही कुरा जान्दैनौँ।
सरकारले यो खारेज गर्नु भएन भने के गर्नुहुन्छ?
अब त्यो खारेज गरेन भने हामीले थाहा छैन, हामी त त्यो भनौँ न अगुवाको अगाडि आउने हो, हामीलाई चाहिँ यो मनै पर्दैन, मनै पर्दैन, मनै पर्दैन, ल यति नै भन्ने हो।
जुन 65 सालको मापदण्ड बाहेक जुन अहिले जति पनि थप 20 मिटर भनेको छ, जुन लागू भएका 65 सालमा लागू गरेको मात्रै होइन, त्यसमा थप 20 मिटर जुनमा चाहिँ 65 सालमा चाहिँ कुनै पनि खोला नदी किनार तपाईँको खरेमा लागू नभएको पनि थप 20 मिटरको आँकडा हेर्दाखेरि एउटा रिसर्च एन्ड कम्पनीले चाहिँ के भनेको छ भने यसमा चाहिँ 7,63,1306 वटा जग्गा धनीको चाहिँ पूर्जा रहेको छ भनेको छ। त्यसमा अब घर परिवार जोड्ने हो भने, घर धनी जोड्ने हो भने त धेरै नै छ, एकजनाको 5 रोपनी 10 रोपनी पनि छ नि त जग्गा। त्यो भएकोले नामाकरण मात्रै हो। खोलाको तपाईँको जति पनि यो जुन अहिले जुन थप दुईवटा न्यायाधीशहरूले जुन गरेको निर्णय छ त्यसमा चाहिँ त्यति मान्छे होइन, त्यो त मान्छेको सङ्ख्या होइन, जग्गा भएको लाल पूर्जा भएको मान्छेको जनसङ्ख्या हो त्यो त। त्यसमा पीडित त एकजनाको 2 जना होला, एकजनाको 5 जना होला, दाजुभाइ नछुट्याएको 13 जना होला। जनसङ्ख्याको आधार हेर्नु हो भने त झन्डै भन्यो भने काठमाडौँ उपत्यका मात्रै भनेको छैन, यसमा खोला नाला भनेर भनेको छ नि त। यसले गर्दाखेरि तपाईँको जम्मा जम्मी भन्यो भने के अरे घर जग्गा परेर मात्रै मान्छे त पीडित हुँदैन नि त। मान्छेले योजना बनाएको हुन्छ, यो घरमा यति वर्ष बस्छु भनेर घरको एग्रिमेन्ट गरेको छ, जग्गाको एग्रिमेन्ट गरेको छ, घर बनाउन कसैको नक्सा तयार भइरहेको थियो, कसैको जग हालिरहेको थियो, ती सबैहरूलाई असर पर्ने हो नि त। तपाईँको घर भएकाहरूलाई मात्रै असर पर्ने होइन नि त यो कुराले त। त्यो भएकोले गर्दाखेरि तपाईँको 25 लाख हाराहारी मान्छेहरूलाई चाहिँ यो कुराले असर पारिराखेको छ। तर मान्छेहरूलाई थाहा छैन कि मेरो जग्गा पऱ्यो कि पऱ्यो, अरूको चाहिँ जग्गा पऱ्यो, बागमती विष्णुमती र मनोहरा मात्रै पऱ्यो भन्ने चाहिँ होइन। यसमा तपाईँहरूले राम्रो पढ्नुहोस्, पुनर्पाठलाई मजाले पढ्नुहोस्। सानो सानो टुकुच्चा, सानो सानो खरेको हकमा पनि 20 मिटर हो। हस् त, धन्यवाद।
खारेज गर्नुपर्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हामी यो अव्यावहारिक फैसला छ। अब यसले अब काठमाडौँ उपत्यका 5 देखि 7 लाखसम्म जनसङ्ख्यालाई जनतालाई यसले मार पार्छ। त्यसकारणले यो फैसला पुनरावलोकन हुनुपर्छ र फैसला खारेज हुनुपर्छ, यसमा हामी ढुक्क छौँ।
उहाँहरूले क्षतिपूर्ति पनि त बेहोर्नुहुन्छ होला नि।
क्षतिपूर्ति दिने सवालमा अब राष्ट्रले क्षतिपूर्ति दिने भन्ने त कुरा बोलेको छ, तर यो अहिले जुन सर्वोच्चको फैसलालाई क्षतिपूर्ति दिनको लागि देशको एउटा आर्थिक वर्षको बजेटले पनि भ्याउँदैन। अनुमानित रूपमा 32-33 खर्ब बजेट लाग्छ क्षतिपूर्ति दिनको लागि र सरकारको बजेट भनेको वार्षिक चाहिँ 17 खर्ब 18 खर्बको हुन्छ। त्यसकारणले यो क्षतिपूर्ति दिन सक्ने सम्भावना पनि नभएकोले यो फैसला अत्यन्तै अव्यावहारिक छ भन्ने हाम्रो भनाइ हो।
अहिलेसम्म कुनै पनि ठाउँमा क्षतिपूर्ति दिनुभएको छ? यहाँलाई जानकारी छ कि छैन?
क्षतिपूर्ति अब धेरै ठाउँमा धेरै कमलाई मात्र दिएको छ। योभन्दा पहिले पनि उपत्यका प्राधिकरणले मापदण्ड बनाएको छ। धेरै घरहरूलाई चाहिँ सडकमा अब सडकको उसमा मापदण्डमा ल्यायो, सडक बनायो, तर जनताहरूले अझै पनि क्षतिपूर्ति पाएको रहेनछ भन्ने कुरा यो आन्दोलनमा आइसकेपछि हामीले पीडित जनताबाट थाहा पाएका छौँ।
सर्वोच्च अदालतले 40 मिटर खोला छेउमा घर बनाउनको लागि छोड्नुपर्ने आदेश आएपछि विरोध स्वरूप आन्दोलन गरिरहेका व्यक्तिहरू विरोधले सार्थकता पाउँछ कि पाउँदैन त्यो भने हामी आगामी दिनमा देखाउँछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।